सबैजनालाई हाम्रो चाहिँ अहिले दसैँको लागि पिङ राख्दैछौँ। अनि त्यही भएर हाम्रो प्यारेन्ट्सहरू, छरछिमेकीहरू अनि सबैजनालाई चाहिँ पिङ खेल्न मन छ भने please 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 welcome to Isha Memorial School.
Ratna दाइले चाहिँ पिङ हालेछ।
रत्न दाइले चाहिँ, हाम्रो दाइले चाहिँ पिङ राख्दै हुनुहुन्छ। हाम्रो प्यारेन्ट्सहरू अनि त्यसपछि छरछिमेकी, नेबरहुड सबैजनालाई।
हाम्रो महान चाड बडा दसैँको उपलक्ष्यमा चाहिँ हामीले ईशा मेमोरियल स्कुल यानि कि हाम्रो स्कुलमा चाहिँ पिङ के भन्छ यो पिङ राखेका छौँ। हजुरहरू पाल्नुहोला, दसैँ मनाएर आउनुहोला पिङ खेल्नको लागि। अब जहाँ त आजभोलि पिङ राखेको हुँदैन होइन, भए पनि अब के भन्छ आफ्नो पर्वको जगेर्ना गर्नको लागि चाहिँ हामीले पिङ बनाएका छौँ स्कुलमा पनि बच्चाहरूलाई सिकाउनको लागि। हजुरहरू पनि पाल्नुहोला। धन्यवाद।
रत्न भाइ, रत्न भाइ, भाइले पिङ हाल्यो यहाँ, अब केही भन्नु छ त? को कोलाई बोलाउने के के गर्ने?
अब खासै भन्न चाहिँ केही पनि छैन। अब वर्षका दिनमा चाहिँ आएको अब ठुलो महान चाड भनेको छ, यसो बच्चाहरूलाई अलिकति रमाइलो पनि हुन्छ कि भन्ने हिसाबले एउटा संस्कृति हिसाबले पनि संस्कृति जोगाउनुपर्छ भन्ने मान्यताको आधारमा पनि रहेर हामीले पिङ हाल्यौँ।
हजुर।
अब बच्चाहरूलाई खेलाउने, रमाइलो गराउने, अनि त्यसको साथसाथै कोही अब अभिभावकहरू पनि आउन चाहनुहुन्छ भने उहाँहरू नि आएर यसो रमाइलो गर्न सक्नुहुन्छ भन्ने चाहिँ भनाइ मेरो।
ए ए।
अर्काको देशमा लैलै सम्झनाको नि मैलाई, सयपत्री फुलेको आँगन रातो अक्षता चमरा लगाई, यता मेरो आँसुको धारा उता होला
हेलो सानो, सानोको नाम के हो? सङ्गीता हो? पिङ खेलेको हो? अनि कति पिङ खेल्दा रमाइलो भयो भएन? डर लाग्यो लागेन? डर लागेन? कतिको खेल्न मन लाग्छ? फेरि खेल्ने हो? अब नखेल्ने? ल दसैँ राम्रोसँग मनाउनु पर्छ, पिङ खेल्नुपर्छ है।